Hello, good morning guys and welcome back to my channel. अनि आजको नयाँ दिन नयाँ भ्लगमा चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत छ है। अनि तपाईँहरू च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने म चाहिँ पेमा राइड्स, म चाहिँ यस्तो राइड सेयरिङको भिडियोहरू बनाउँछु अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त। अनि आज चाहिँ म याङ्गो गर्दैछु यार। याङ्गोको मैले फर्स्ट राइड पनि एक्सेप्ट गरिसकेँ है। अनि टाइम भएको छ 7:43 है। तपाईँहरूले देख्नु भएको छ कि भएको छैन, ब्राइटनेस एकदम कम रहेछ। आज चाहिँ मङ्गलबार, हेरौँ कतिको राइड पाइन्छ है। याङ्गोमा मैले अहिलेसम्म त्यस्तो विधि राइड त गरेको छैन, धेरै गऱ्यो भने मैले एक दिनमा 7वटा कि कतिवटा गरेको छु यार, त्यो पनि धेरै पहिला हो है। अनि आज चाहिँ अब यसो गरिदिउँ भनेर ल गर्न लागेको छु मैले याङ्गो है। कस्तो हुन्छ त यार यति अब मैले गर्ने भने त 6-7 आवर त हो नि। अब 6-7 आवरमा चाहिँ मैले कम्प्लिट गर्न सक्छु कि सक्दैन हेर्छु है त। किनकि मैले 6-7 आवरमा चाहिँ मैले 2000 चाहिँ कमाइरहेको हुन्छु कि यसमा इनड्राइभमा। अनि हेरौँ यसमा चाहिँ मैले कमाउँछु कि कमाउँदैन है। अनि यसमा कमायो भने त मलाई यसमै फाइदा हुन्छ नि त। इनड्राइभमा पनि मलाई बोनस दिइरहेको थियो यार, 94वटा राइड कम्प्लिट गर्नुपर्ने छ 5 दिनमा है। अब यो क्रिसमसदेखि त अब न्यु इयर कति दिनसम्म म बिजी नै हुन्छु होइन, बाहिर घुम्नमा बिजी हुन्छु म 5-6 दिन कति दिनसम्म अब राइड गर्दिनँ। अनि त्यही भएर चाहिँ मैले इनड्राइभमा चाहिँ मैले त्यो बोनसलाई चाहिँ कम्प्लिट गरिनँ है। याङ्गो नै ट्राई गरौँ, याङ्गो मलाई फाइदा हुन्छ भनेर होइन। आनन्दले राइडहरू पाएर पैसा चाँडै कमाइन्छ भने त मेरो लागि याङ्गो बेस्ट हो नि। ल आज ब्रेकडाउन गरौँ है, कति टाइम लाग्छ त मलाई 14वटा राइड गर्नलाई है। म लोकेसनमा त आएँ, प्यासेन्जर कहाँ छ त यार? 5 किलोमिटरको छ यो राइड है। पैसा कति देखाउँछ र यहाँनिर? कति हो? 70 रुपियाँ हो। स्ट्रबेरी फलिरहेको छ र अहिले। ए ल बस्नु बस्नु ल। कहाँनिर हुनुहुन्थ्यो तपाईँ ठ्याक्कै? यतातिर पो थियो हुनुहुन्थ्यो? ए ल जाउँ, हामी ज्याठा जानु पऱ्यो है। ल यतै हुन्छ है। 70 हो। ए ल ल, चेन्ज पर्दैन। ल धन्यवाद। 70को राइड थियो, 100 रुपियाँ दियो भाइले मलाई। यो ज्याठा साइडतिर मैले मान्छे नै भेटिनँ यार। अब हेरौँ यहाँबाट निक्लेर उता पर गएर बसौँ है। इन्डियामा पनि छैन क्या, याङ्गोमा मात्र छैन भनेको थियो, इन्डियामा पनि नरहेछ। इन्डियामा पनि अब भेट्यो भने सर्ट राइड हानिदिउँ भनेको, खै त मैले राइडै भेट्दिनँ त यार। याङ्गो चाहिँ अनलाइनै राखेर बसेको छु मैले है। अब बज्यो भने कताको भेटिन्छ गइदिन्छु। मैले चाहिँ यता याङ्गोमा मान्छे नै पाएन है। अब यो इनड्राइभमा मैले एउटा 60को राइड उठाएको छु। अब हेरौँ त्यो राइडबाट चाहिँ मान्छे पाइन्छ कि। याङ्गोमा त्यत्रो टाढा सानो ठेमी जाने। म तपाईँ हो? ल जाउँ, ल बस्नुहोस् ल। 70 80 90 100 लाउनुहोस् ल। ल है, ल धन्यवाद। ल यो 60को राइड पनि भ्यायो है। अब याङ्गोमा अनलाइन बसेर हेरौँ है त। मान्छे छैन यार याङ्गोमा। इनड्राइभमा पनि छैन। बल्ल बल्ल इनड्राइभमा नि हाई रेट हानेर कि कतिमा आएको हो क्या म। हाई रेट भन्नाले ल अब चाहिँ के यहाँ चाहिँ हुन्छ होला है, यहाँ चाहिँ राइड पाउँछ होला है। यता अफलाइन गरिदिउँ, एकदम मान्छे पाउने ठाउँमा त छु म है। ल बज्यो एउटा एएससी हस्पिटलले। आमामा कहाँ हो यो, कहाँ जानुपर्ने यो? नजाउँ होला यार, स्किप गरिदिउँ। बज्यो है। ए भक्ति थापा त भक्ति थापा लिन जानै 2 किलोमिटर छ यार। 1 किलोमिटरसम्मको ठिक हुन्छ क्या लिन जानलाई। ल यो लिन जाउँ ल, 700 मिटर मात्र छ। मेरो प्यासेन्जर चाहिँ यतै कतै छ यो याङ्गोमा चाहिँ है। बल्ल नजिकको राइड आयो एउटा फाइनली।
हेलो,
भन्नु त, फोन गर्नुभएको थियो उसमा?
कता हुनुहुन्छ र?
म तपाईँको यो पुलिस चौकीको ठ्याक्क अपोजिटबाट यहाँ गल्लीमा छु।
यहाँ पुलनिर आउनु न यता।
पुलनिर हो? ल ल ल, त्यही हो त्यही हो, त्यही हो। मम्मी हो? ए ल बस्नुभयो है। ए ल जाउँ है। ए ल ल, मेरोमा चाहिँ याङ्गोमा चाहिँ राइडै बजेन यार यता पनि यार। त्यही भएर चाहिँ मैले बरु होइन इनड्राइभमा चाहिँ एउटा सर्ट राइड उठाएको छु है। याङ्गोको भर पर बस्यो भने त कहिले हो कहिले हो यार। अब उता तलतिर पर्पल जोनतिर जाउँ भनेको छ, अब कहाँ त्यहाँ जाने यार, त्यहाँ कति किलोमिटर जानुपर्छ फेरि है। ल मैले त्यसैले चाहिँ अहिले चाहिँ इनड्राइभमा राइड उठाएको छु है। यो चाहिँ छ बरु 40 रुपियाँको छ, 1 किलोमिटर कति जानुपर्ने छ। यता यता पुलिसको गाडी भएको ठाउँमा, पुलिस गाडी भएको देख्नु भएको छ नि मलाई? ल आउनु।
कसले कसलाई हान्दैछ?
त्यो जिपले हानेको मैले हानेको ट्याक्सी हो कि
ट्याक्सीले हान्दै हो र?
बिस्तारै लाग्नु होला है।
ल ल। मोटी दिदीको मोमो कहाँ छ? मोटी दिदीको मोमो अझ अगाडि हो।
अगाडि हेर्नु। कति
हाम्रो 40।
50 लिनु होला।
ए ल हो, ल धन्यवाद। हजुर, कपन चौकी जाने र अनलाइन छैन तपाईँको? हो र? कति तनाव भयो। चौकी भन्छ त कति 250? 250 जति पर्छ।
कति पर्छ हेर्नु?
त्यस्तै 250 पर्छ। हजुर हजुर, जानुहुन्छ? ल ल हुन्छ, ल बस्नु बस्नु। त्यो ट्राफिकहरूले रोक्यो भने चाहिँ आफ्नै मान्छे हो भन्नु है। रोक्छ नि, अफलाइन लिएर हिँड्नु मिल्दैन नि दाइ, अहिले त धेरै केस परेछ। अस्ति एउटा अब कुन चाहिँ चोर चाहिँ आएछ क्या, चोरलाई राखेर हिँडेछ, अनि पछि चलाउने मान्छेलाई पनि चोर हो भनेर 6 महिना जेल। त्यस्तो हुन्छ क्या अफलाइनमा चाहिँ क्या। अब हतार गर्दै आउँछ, यहाँ जाउँ यहाँ जाउँ यहाँ जाउँ भन्छ नि त, अनि ल ल भनेर राख्यो, अब कहाँ कहाँ के चोरेर आएको हुँदो रहेछ होइन। अनि त्यसरी राखेपछि चाहिँ अनि त्यस्तो केसहरू हुने हुँदो रहेछ। अनि त्यही भएर ट्राफिकले चाहिँ अहिले चिट हानिदिन्छ क्या, अफलाइन लिएरै हिँड्यो भने।
250।
हजुर हजुर भयो है, ल thank you. खै याङ्गोमा चाहिँ छाँटकाँट चाहिँ छैन जस्तो लाग्यो मलाई। यो अफलाइन लिएर आएँ मैले है 250मा। के गर्ने, मान्छे छैन यार। है याङ्गो बज्यो फेरि, एक्सेप्ट गरौँ न त ल। कहाँ हो यो 200 मिटर टाढा छ, अब यहाँ जानु पऱ्यो भने चाहिँ बाउको भेदेको छ है। ल नभन्दै भने नि त। हजुर हजुर, खै कता पो हो यो, म थाहै छैन। ल ए ल हुन्छ बस्नु ल।
हजुर
9 तारा है हो त?
ताराचोक
ए हो ल ल ल बस्नु बस्नु।
मेडिकल केयर छैन।
हजुर भयो है। बाटो कताबाट हो त हामी? यताबाट हो के हो? ल thank you. आयो है। बरु इन्डियामै मान्छे उठ्छ है, याङ्गो भन्ने चिज बस्दैन। हेलो, तपाईँको लोकेसन कहाँनिर हो यो?
हजुर,
मैले त यो बाटै देखिनँ त यहाँनिर त।
यो हजुर कहाँ हुनुहुन्छ भन्नु त?
म यो रिलायबल मेन पावर छ नि,
रिलायबल मेन पावर एक घर अगाडि आउनु न।
एक घर अगाडि नै छु त म त।
के त्यो रिलायबल मेन पावर भनेको त्यो कुन कलरको बिल्डिङ हो?
यो सेतो सेतो कलरको छ यो।
हो, त्योबाट अलिकति राइट लागेर अलिकति अगाडि आउनु न।
ए ए ल
लेफ्ट लागेर अगाडि आउनु अनि राइट लाग्नु, म आउँदैछु।
ए ल हुन्छ। रिलायबलबाट लेफ्ट लागेर अनि राइट आउनुहोस् भन्दैछ है। ओके, यो बाटो होला सायद। ओ यता बाटो रहेछ नि त होइन? ए नदेखेको मैले। हजुर ए त्यही त। अब यो त हुन्छ हुन्छ बस्नु दिदी। त्यो म्यापलाई कन्फ्युज हुन्छ कि यतै।
उता देखाउँछ कि सबैजना।
ए दुईवटा रोड देखाउँछ होइन, अनि जुन चाहिँ नजिक पर्छ अनि त्यही साइडतिर देखाइदिन्छ क्या।
यता नजिक देखाउँछ कि त्यही
हजुर हजुर
अगाडि
यतै हुन्छ है।
यहाँबाट मेन बाटो निस्किन्छ है।
ए हस् हस् हुन्छ हुन्छ। ल हस् thank you. त पुरा पटाएर दिनुभयो। ल ठिक छ। यो चाहिँ राइड मेरो 40को थियो है, यो चाहिँ अनि 50 रुपियाँ दिनुभयो। ल ठिक छ। खै त याङ्गोमा त राइडै बस्दैन त यार, म त्यहाँदेखि अनलाइनमै आइरहेको छु है, राइडै बस्दैन त यार। के गर्ने त अब म याङ्गो गरौँ कि नगरौँ त यार। रातो लुगा लाएर त बसिरहेको छ है। कहाँ छ त मेरो प्यासेन्जर? यतै छ है। तपाईँ हो नि त? ल आउनु, ल जाउँ है त। अघि नै भित्र हुनुहुन्थ्यो क्या तपाईँ? हो भित्र हुनुहुन्थ्यो क्या अघि नै?
हजुर, भित्र
ए त्यही त लोकेसन भित्र देखाइरहेको थियो क्या।
त्यो एक राइडमा लोकेसन सिफ्ट हुँदो रहेछ क्या।
हजुर हजुर तपाईँले त्यो लाइभ लोकेसन छ नि, त्यो थिच्यो भने चाहिँ सिफ्ट हुन्छ होइन, नभए तपाईँ पहिला जहाँबाट बुक गर्नुभएको छ त्यहीँ देखाउँछ क्या।
अँ अँ
त्यहाँनिर मान्छेको एउटा अनुहार जस्तो देखाउँछ होइन, त्यहाँ टक्क साइडमा थिच्यो भने तपाईँ जहाँ हिँडेको नि देखाइरहन्छ।
अँ
हजुर लेफ्ट, ए ल
यहाँबाट लेफ्ट, यहाँबाट ए राइट।
राइट होला नि यो त। ए ल ठ्याक्क छ है। ल यो चाहिँ मेरो 120को राइड थियो, 130 30 दिनुभयो है। ल ठिक छ।
याङ्गोमा आज खै 14वटा राइड हानौँ भनेको है, राइडै छैन भनेको, यत्तिकै अनलाइन राख्दैछु अघिदेखि, बजायै छैन भने क्या, बजेकै छैन क्या याङ्गोमा। अनि इनड्राइभमा चाहिँ बरु मैले राइडहरू छ यार, बरु इनड्राइभमा छोटो राइडहरू भए पनि छ क्या, मलाई चाहिएको पनि छोटो राइडै हो है। मैले 2-3वटा कतिवटा गरेँ नि यार, इनड्राइभबाटै कमायो कति त। याङ्गोमा चाहिँ छैन, मान्छे नै छैन, बस्दै बस्दैन याङ्गो नै यार। ल आउनु, ल जाउँ सानेपातिर है।
हजुर, सानो कति 51 होइन?
61। यो काठमाडौँ दरबार स्क्वायर, खोलै खोला, यो उठाइन्छ यार स्मलले है। के भन्दैछ यो स्मल? ल एउटा डेलिभरी गरिदिउँ है। लिन जाने चाहिँ कहाँ छ यार यो बल्खु ब्रिज भन्छ पारीबाट। ल ठिक छ, यो डेलिभरी पनि गरिदिउँ है, त्यसपछि चाहिँ अब घरको बाटै पर्छ है, त्यसपछि घर गइदिन्छु यार। फेरि रुगा पनि लागिरहेको छ मलाई अहिले। ब्याक सिट गेमिङ है होइन त, के छ यहाँ ब्याक सिट गेमिङभित्र? प्यासेन्जर अन the way भन्छ है। अब हामी जानु पऱ्यो ठ्याक्कै कहाँ हो यो? जे होस् यो खोलै खोलामा छ है, सजिलो छ यो डेलिभरी गर्नु पनि। मात्र कति छ यो छोटो भित्र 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 खोलै खोलाबाट यही सामान लगिदिनु पर्ने हो। ल हस्, फोन नम्बर सबै हालिदिनु भएको छ नि है? ए ल हस्, ए हो, ए हुन्छ हुन्छ है, ल हस्। अब बज, अब बज सूर्यविनायक चोक जाने। अहिलेदेखिको हो मैले यो गरेको यार, यो याङ्गो अन गरेर राखेको, बज्दै बज्दैन यार। अब चाहिँ अफलाइन गरिदिन्छु, घर जाने हो अब। यो याङ्गो गरेर काम छैन है। अब यो चाहिँ मेरो अब लास्ट राइड हो है आज। म अब मलाई गर्नै झ्याउ लाग्यो यार। याङ्गो गरौँ भनेर मैले 14को टार्गेट राखेको होइन, बजे पो यार, बज्दै नबजे भने बज्दै बजेन। ल अहिले अघिदेखि म कहाँ कहाँ घुमेर आएँ, अनलाइनै छ क्या, बजेको छैन। अब अहिले मान्छे मैले उठाएँ, अब बज्न थाल्नु लाग्छ क्या। अनि यस्तो पाराले कहिले एउटा 14 राइड भ्याउने क्या म त, किनकि अब धेरै राइड गर्दिनँ नि त, थोरै राइड गर्छु, 5-6 घन्टा जति राइड गर्छु। अब 6-7 घन्टा होइन, 2000 कति कमाउँछु नि त म, 2000 2100। अब काम गऱ्यो भने त अझै बेसी नै कमाउँछु। बरु म इनड्राइभ नै गर्छु भनेर चाहिँ मैले चाहिँ इनड्राइभ गरेर अब चाहिँ म घर जान्छु। अब मैले सामान लिएर आएको छु ल, निरौला निवास कि के छ यहाँनिर है।
ए ल हजुर, ठ्याक्कै निस्किहालेँ म।
ए ल ल ल ल, लाउनुहोस् त, अनलाइन दिनुहुन्छ पैसा?
हजुर,
ए ल, 115 हजुर।
कुरा
लोकेसन त कस्तो एक्ज्याक्ट भएछ त अनि?
ए होइन, यो ठ्याक्कै त्यही नै गरेको छु मैले, अनि कुरा गरेरै भनेको थिएँ।
ए ए मेरो काम गर्ने ठाउँ रे। ए यो तपाईँले पिन गर्नुभयो यो?
होइन, अर्कैको साथीले गरे अफिसको।
ए ठ्याक्कै रहेछ नि त। आयो त है, ल thank you. 585 छ यहाँनिर है। अनि मेरो अर्निङ भनेको आज कति भयो त? यो कम्प्लिट गरिदिउँ। 1 2 3 4 5, यहाँ पनि 5 छ है। 500, 1100मा 15 रुपियाँ कम है त। किलोमिटर कति कुद्यो त मेरो आज यार? ठ्याक्क 51 मात्र कुदेको छ आज ल। अनि 12 बजेर 1 मिनट गएको छ अहिले। मैले कति बिहान 7 बजेर 45तिर मैले राइड स्टार्ट गरेको थिएँ है। 7:45तिर राइड स्टार्ट गरेको, अनि अहिले ठ्याक्कै 12 बजेर अब 1 मिनट गयो है। 12 बजे नै भनौँ, 12 बजे भ्याएको मैले राइड चाहिँ है खासमा। आजको इन्कम त्यही हो। मैले खासमा याङ्गो ट्राई गरौँ भनेको है, याङ्गोमा त छाँटकाँटै देखाइन कि, मान्छे नै छैन भनेको यार याङ्गोमा। म कति ठाउँहरूमा गएँ होइन, अनलाइन गएँ, अनलाइन राखेर नै गएँ क्या, त्यति बेला नि बजेन क्या। कि त पर्पल जोनमै जानु पऱ्यो है, पर्पल जोनमा गयो भने चाहिँ बज्दो रहेछ क्या याङ्गो। नभए प्रायः आज चाहिँ न इनड्राइभमा मान्छे छ न याङ्गोमा छ। आज मङ्गलबार भएर पनि होला है, मङ्गलबार पनि कहिलेकाहीँ अब राइडहरू हुँदैन है। अनि त्यही हो, आजको इन्कम चाहिँ अब 1085 हुन्छ भन्दै म चाहिँ आजलाई राइड यति नै गर्न चाहन्छु गाइज। किलोमिटर चाहिँ मैले 51 किलोमिटर कुदाएँ है। राइड चाहिँ मैले कति घन्टा, 4.25 घन्टा 45 भनेपछि त 4.25 घन्टा मैले राइड गरेँ कि आज। 4.25 घन्टा चाहिँ मैले राइड गरेँ है। अनि याङ्गोमा 3टा राइड गरेँ, अनि इनड्राइभमा खै कतिवटा पो गरेछ मैले आज। इनड्राइभमा 5वटा जति राइड गरेँ होला। इनड्राइभमा चाहिँ मैले 6वटा राइड गरेँ, याङ्गोमा चाहिँ मैले 3टा राइड गरेँ है। अनि याङ्गोमा आज मैले टार्गेट त सेट गरेको थिएँ यार 14वटा हान्छु भनेर, तर राइडै नपाउने के, राइडै नपाउने कहाँ कुरेर बस्न सक्छ यार। म चाहिँ अब खासै छिटो मिठो गर्छु नि त राइडहरू, छिटो छिटो काम हुने होइन, त्यस्तो गर्छु। अनि त्यस कारणले गर्दाखेरि एकदम टाइम लाग्छ क्या मान्छे पाउनलाई, के गर्नलाई, अब त्यस्तै ठाउँतिर जानु पऱ्यो है। अनि मेरो लागि चाहिँ पार्ट टाइम गर्ने मान्छेहरूको लागि चाहिँ याङ्गो चाहिँ काम छैन है।
इनड्राइभ चाहिँ ठिक छ है, अब छिटो छिटो यताउता गर्नको लागि। याङ्गोमा त्यस्तै भयो है। अनि याङ्गो र इनड्राइभमा कम्पेयर गर्दा चाहिँ मेरो पिओभीमा चाहिँ मलाई चाहिँ इनड्राइभै राम्रो लाग्यो है। याङ्गोमा चाहिँ अब अलि खै राइड नबजे कि के हो, मलाई ठाउँमा जान नआएको हो कि ठाउँमा नगएर हो कि है, मैले चाहिँ खासै भने जस्तो राइड पाएन। बरु इनड्राइभमै काचाकुचु काचाकुचु गरेर चाहिँ बरु मैले राइड इनड्राइभबाटै बरु पैसा उठाएँ होइन। याङ्गोमा चाहिँ छैन है त। भोलिदेखि चाहिँ अब मेरो यहाँ कति छ, अब 94बाट मलाई टार्गेट दिएको छ क्या, अब 94बाट मैले कम्प्लिट गर्नुपर्ने छ। अब हेरौँ कम्प्लिट गर्छु कि गर्दैन है। अब 4 दिन मलाई आज अब राइडै गरेन मैले। भोलिदेखि चाहिँ अब 25वटा राइड हान्छु म दिनमा है, किनकि सर्ट राइड मात्र हान्छु भोलि चाहिँ। अब आज चाहिँ अब इनड्राइभमा चाहिँ मलाई फेरि टार्गेट पनि दिएको छ क्या, 94वटा टार्गेट दिएको छ। अनि त्यो कम्प्लिट गऱ्यो भने चाहिँ मलाई 2100 कि 2200 दिन्छ भनेको छ। त्यसैले अब बरु म याङ्गो भन्दा चाहिँ म इनड्राइभतिर नै लाग्छु है त साथीहरू। याङ्गोमा चाहिँ अब धेरै कुर्नुपर्ने होइन, आफूले भने जस्तो ठाउँमा जान पाएन, अनि पैसा पनि फेरि घटाएर मजा नै आएन क्या। बोनस त दिन्छ, अब कहाँ बोनसको लागि अब काम गर्दै बसिरहनु त मलाई झ्याउ लाग्छ क्या। फेरि धेरै राइड गर्न सक्दिनँ म है, 6-7 घन्टा गर्छु, 2000 2100 कमाउँछु है। त्यति नै हो गाइस भन्दै म बिदा चाहन्छु गाइस। अब है भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है। भन्दै take care, ride safe, see you in the next vlog है त गाइस।